10 मिनट देखिएको छ। 10 मिनटमा उहाँले ज्योतिषीय फलादेश, उहाँले आफैले शीर्षक रोकेर ज्योतिषीय फलादेशको बारेमा भन्नुहुनेछ।
ज्योतिष फलादेशलाई 10 मिनट दिएछ, कहाँ दिनु कुनै पाइन्न। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं भवं भवानी सहितं। यस सभाका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीज्यू, डाक्टर लोकराज पौडेलज्यू, छोट्याएर भन्दैछु, हाम्रो महिला ज्योतिषको अध्यक्ष रति देवी श्रेष्ठज्यू, भारतबाट पाल्नुहुने ज्योतिषलाई धेरै माया गर्नुहुने, हाम्रा ज्योतिषी साथीहरूलाई अलि बढी माया, नेपालको झन बढी माया गर्ने डाक्टर अशोक मिश्रजी, हाम्रो नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका वर्तमान कार्यकारी निर्देशक लक्ष्मण पन्थीजी लगायत व्यासमा आसीन समस्त विद्वान विदुषीहरू र फ्लोरमा रहनुभएका ज्योतिषका सङ्घ संस्थाका विभिन्न ओहदामा रहनुभएका, सम्बोधन छोट्याउनु भनेको हुनाले सबैलाई एकैचोटि झ्याप्पै नमस्कार। अब म अप्ठ्यारा परे, अगाडिको हाम्रो मावली पर्ने कमलजीले जिम्मा लाउनु भएको अलिअलि श्रीकृष्ण गुरुले जम्मै थपिदिनु भएको, आयोजकले मलाई जम्मै ज्योतिषको कुरा गर्न मात्रै 10 मिनट दिएको छ, म कहाँ जाउँ? कसैले समय सापट दिनुहुन्छ भने जाउँला, तर ज्योतिषको कुरालाई समय पाए कसैले दिए कुरा गरौँला, तर समसामयिक विषयमा पहिले प्रस्तुत हुन चाहन्छु। अहिले सामाजिक सञ्जाल एउटा समूहले ततायो, त्यो समूह थियो नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको वर्तमान सदस्यहरूबाट उठेर प्रायोजित रूपमा बाहिर कुरै नबुझिकन सबैलाई आफ्नो स्वार्थ पुरा गर्न भनेर उज्यालाका समूहहरूले सामाजिक सञ्जाल ततायो। विभिन्न हामीमाथि आरोपहरू पनि पूर्व पञ्चाङ्ग निर्णायक समितिमाथि, पूर्व पञ्चाङ्ग निर्णायक समितिका पदाधिकारीमाथि, विशेष गरेर सूर्य प्रसाद ढुंगेल सँगसँगै लोकराज पौडेल पाश्चात्य मुलुकतिर लाए, धन सम्पत्ति खाए, कुम्ल्याए, चर्चको पैसा खाए, धर्म संस्कृति नासे मासे, सूर्य सिद्धान्तलाई सिद्ध्याए, अहिले कसले कसले बनाएको पैसा खाएर ल्याएर लाग्न थाले। आएका समाचार यिनै हुन्, सबैले थाहा छ। ती समाचारहरू त यसरी फैलियो कि गल्ली गल्लीमा त्यही समाचार, यतातिर सामाजिक सञ्जाल हेऱ्यो त्यही समाचार, अब चिया खाँदाखेरि बिहान चिया पसलमा पनि त्यही समाचार, हुँदा हुँदा यो समाचार त मेरो मावली ग्रुपको मा पनि पुगेछ। हाम्रो कमलजीले पनि अलिअलि त्यस्तै निकाल्नु भयो। अर्को मेरो मावली खेलनाथ काप्ले कता हुनुहुन्छ, उहाँले पनि घर श्रीमतीसँग ए क्या हो हाम्रो सूर्यले र लोकराज पौडेलले त भ्याए कि क्या हो भनेर घर श्रीमतीसँग कुरा गर्न थालिसक्यो। कमल खिलनाथ काफ्लेहरूले है, कता हो कता हो है, यसरी चलेर आयो हो के? तर एउटा ध्यान दिनु साथीहरूले, जसले जसले सूर्य सिद्धान्तलाई छोड्न थाल्यो, गयो, बर्बाद भयो, सिद्ध्यायो, त्यसलाई सूर्य सिद्धान्तको किताब कस्तो छ, ग्रन्थ कस्तो छ, सूर्य सिद्धान्त कुन चराको नाम हो त्यसलाई थाहा छैन। रे रे कागले कान लगायो भनेर त्यो सँगसँगै दौडिएछ। स्वाभाविक हो एकातिर, किनभनेदेखि हिजो अबुल्टोले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ भन्छन् नि, सबै पछि लाग्यो भनेर त हिजो त यो के अरे 11 महिने वर्ष लाग्ने भनेर प्रहार गरेको थियो नि त। नेपाल सरकारले निर्णय गरेर पञ्चाङ्ग निर्णायक समितिलाई लागू गर भनेको थियो नि। त्यो बेलामा त्यसको रक्षा गर्नलाई बाहिरी रूपमा यही अनुहार होइन सडकमा नारा लाउन जाने, त्यही ज्योतिषी होइन त्यसलाई जोगाउने, भित्र बसेर 9 जनाको सदस्यमा एक्लै जुन्नी त मै आउने, तिनीहरूको घरमा बसेर निर्णय गरेर ल्याएर लेखिदिनु भन्थ्यो नि। त्यो नलेखेर अडिएर कुर्सी उचाला गर्दा पनि 8 वर्ष 9 वर्ष तिनीहरूसँग जुनेर असफल गराउने भित्री पञ्चाङ्ग निर्णायक समितिभित्र मै हो। विरोध गरेर छोडे, बहिष्कार गरे, पञ्चाङ्ग निकाल्न दिँदैनौ, स्वीकृति गर्न दिँदैनौ भनेर विभिन्न ठाउँमा घ्याक्ला दिँदै गए, प्रतिवेदनहरू दिए, रोक्ने प्रयास गरे, मन्त्रालय निवेदन दिए, राष्ट्रिय सूचना आयोगमा दिए, सबैतिर रोक खबरदार भन्न आयो। तर रामचन्द्र गुरुलाई भनेर यी पञ्चाङ्गकार लोकराज गुरु हुन्छ, पञ्चाङ्गकारलाई राखेर निर्णय गरेर उनीहरूको माग नलाखिकन सोझै ठाडो निर्णयले पात्रो निकाल्न हामीले दुईजनाले स्वीकृति दिएर पठाएका थियौँ। 8 महिनासम्म त्यो तत्त्वहरू बाहिर गए, समितिमा आएनन्, मैले बोलाएन। मन्त्रीलाई गएर अनुरोध गरेपछि मन्त्रीले अब एकचोटि बोलाइदिनु गुरु आउँछन् भनेपछि मैले बोलाइदिएँ, सबैजना वार वार लुरु लुरु आए, उनीहरूको प्रश्न हराएछ। यसरी छेकेको हो नि त, 3 महिना आउँदा पनि यसरी छेक्यो होइन। अब सूर्य सिद्धान्त रे, हाम्रो सूर्य सिद्धान्त परापूर्वकालदेखि होइन। सूर्य सिद्धान्त लिएर आउने त को हो? सूर्य प्रसाद ढुंगेल र लोकराज पौडेल हो नेपालमा। नेपालमा सूर्य सिद्धान्त हामीले सुरु गर्नुभन्दा अगाडि नेपालको ध्यान दिनु होला, ज्योतिषीहरूले सबैले थाहा पाउनुपर्छ। नेपालमा पात्रो केबाट निकालिन्थ्यो? सिद्धान्त सारणी ग्रन्थबाट निकालिन्थ्यो, पञ्चाङ्ग खण्ड। ग्रहहरू कहाँबाट निकालिन्थ्यो? रामविनोद सारणीबाट निकालिन्थ्यो। जनतालाई ढाक्न यसमा त तिथि नक्षत्र देखिँदैन, यसैबाट निकालेर चलाउँ भनेर। आकाशमा देखिने बृहस्पति र शुक्रको उदय अस्त ग्रहण चाहिँ केबाट निकालिन्थ्यो? कुनै केतकरले बनाएको ज्योतिर्गणितबाट ग्रहण गरिन्थ्यो। त्यही केतकरले बनाएको ज्योतिर्गणितबाट, केतकीय ग्रह गणितबाट बृहस्पति र शुक्रको उदय अस्त गरिन्थ्यो, जो जनतालाई त्यो चाहिँ देखाइरहेको थियो, सबैले थाहा पाउँछन् भनेर। नदेख्ने कुरा त्यसरी राखिन्थ्यो। त्यो कुरालाई हटाएर लोकराजजी र मेरो प्रयासद्वारा कट्टर, एकदम मङ्गलनाथ जोशी कट्टर व्यक्तिलाई पनि हामीले पगालेर हो भनेर चाहिँ हामीले सूर्य सिद्धान्तको मूल सूत्रबाटै अब पञ्चाङ्ग गणना हामी गर्न सक्षम छौँ, हामी सक्छौँ भनेर चाहिँ हामीले सूर्य सिद्धान्तको सुरुवात गर्ने लोकराज पौडेल र सूर्य प्रसाद ढुङ्गेलै हो। आज पञ्चाङ्ग निर्णायक समितिको अध्यक्षज्यू आउनुभएको भए एउटा साथी उहाँ पनि हो। हामीले लागू गर्दाखेरि त्यो निर्णय गर्ने एउटा अधिकारी कति 62 सालमा माइनोट गर्ने व्यक्ति प्राध्यापक श्रीकृष्ण अधिकारी गुरु अगाडि हुनुहुन्छ। सक्ने व्यक्ति, सक्षम व्यक्तिहरूले यही सालबाट सूर्य सिद्धान्तको मूल सूत्रको आधारबाट गणना गरेर पञ्चाङ्ग निकाल्ने, असक्षम व्यक्तिहरूले पछिल्ला वर्षहरूबाट सूर्य सिद्धान्तबाट गर्ने भनेर निर्णय लेख्ने श्रीकृष्ण अधिकारी गुरु अगाडि हुनुहुन्छ। यसरी चलेर हामीले नै सुरु गरेको हौँ। पञ्चाङ्गलाई समय सापेक्ष सुधार गर्ने क्रममा आदिसम्म त संस्कार दियौँ, कति पात्रलाई सिद्ध्यायो, बिगारो। हिजो यहाँहरूको अगाडि हेर्नुहोस्, 2058 सालभन्दा अगाडिका यहाँहरूका घर घरमा पात्र निकाल्नु, पात्रका अनुहारहरू हेर्नुहोस्, पात्रभित्र राखेका विषय वस्तुहरू के कति छन् भनेर मूल्याङ्कन गर्नुहोस्।
हामी प्रवेश गरेपछिका पात्रा र अगाडिका पात्रा यहाँहरूले मूल्याङ्कन गर्नुहोस्, अनि कसले सिद्ध्याएको रहेछ र कसले बढाएको र रक्षा गरेको रहेछ यहाँहरूले आफैले थाहा पाउनुहुन्छ। आज धर्मशास्त्र तिनीहरू त के हामीलाई त आरोप लगाउँछन् भने भवोग र भुक्त नजानेकाहरू आज यिनीहरूले बनाएको लिएर आएको सिद्धान्तको पछिको लाग्ने होइन भनेर नारा लगाउँछ। म यही मञ्चबाट चालना दिन्छु, च्यालेन्ज गर्छु तिनीहरूलाई के कसले भवोग र भुक्त जानिया रहेछ, कसले रहन्छ। हाम्रा पुराना सिद्धान्तसँग हामीले गणना गरौँ, आधुनिक सिद्धान्तसँग गणना गरौँ, सँगै बसेर चाहिँ काम गरौँ। कसले जानेको, कसले नजानेको, कसले सक्ने, कसको हुती कति रहेछ त्यही जाँचौँ, त्यही मुटुको धड्कन नापौँ। ओभर च्यालेन्ज दिन्छु म सबैलाई, म त स्वीकार गर्छु, हामी तयार छौँ, नयाँनिर होइन। यहाँ बाध्यता यहाँहरूलाई मैले भन्नुपर्छ जानेको कुराहरू। आजको अवस्थामा ज्योतिष परिषदले गौरीघाटको एउटामा चाहिँ परेवा लागेपछि ग्रहण हुन्छ भनेर यही समाजले त्यहाँको ज्योतिषको कार्यक्रममा सोधिया होइन, किन ग्रहण परेवामा लागेको थियो? लाग्छ। मैले झुट बोलेर यहाँहरूसँग हिँडेको छु त्यो दिन। यस्तो कहिले पनि हुँदैन, औँसी र पूर्णिमामा ग्रहण लाग्छ। आज धर्मशास्त्रको नाश हुन्छ अरे। आकाशको हाम्रा धर्मशास्त्रका विद्वानहरू जो 7-8 वर्ष पञ्चाङ्ग निर्णायक समितिमा सदस्य अध्यक्ष भएर बसेका विद्वानहरू पनि के भन्न थाल्नुहुन्छ भने ए देखिने ग्रह भएको हुनाले आकाशमा देखिएको जस्तो राख्नुपर्छ, होइन तिथि नक्षत्र चाहिँ सूर्य सिद्धान्तको ल्याउनुपर्छ। कस्तो लाज महत्त्व कुरा। तिथि नक्षत्र कहाँबाट आउँछ? त्यही सूर्य चन्द्रमाले बनायो होइन। त्यस्तो हुनाले बोल्ने व्यक्तिहरूले अलिकति होसियारी रहनुपर्छ। यी आएका कुरा प्रायोजित, फेरि कोही पनि विद्वानहरूले त्यसमा कमेन्ट गरेको छैन, ज्योतिष जानेको व्यक्तिले कमेन्ट गरेको छैन, रेको व्यक्तिमा सबैलाई भ्रम पारेर गएको छ। तर्से पहिले पहिले औल्टो यस्तो थुप्रो तरिकाले हान्दै रहन्थेन, अहिले पनि ओर्छ भनेर तर्से, त्यही मात्रै हो, अरू केही छैन। तर आजको समस्या यहाँहरूले के ध्यान दिनुपर्छ, के खबरदारी गर्नुपर्छ, म भन्छु आजैदेखि थाल्नुहोस्। म त ज्योतिषको हिजोको त्यो अवस्थामा ज्योतिषी एउटा ज्योतिषी बोल्दैन भने नेपालमा ज्योतिषी नै छैन, कसैले ज्योतिषी जानेकै छैन, पढेकै छैन, बुझेकै छैन। आकाश के हो, ग्रह के हो, पञ्चाङ्ग के हो, थाहा पाएको ज्योतिषी रहेनछ। भएको भएदेखि त्यत्रो प्रहार ज्योतिषभन्दा बाहेकका व्यक्तिले सामाजिक सञ्जालमा गर्दाखेरि कमेन्ट गर्दैन थियो, त्यसको जवाफ दिन सक्दैन थियो, त्यसको प्रतिकारमा दिएर अगाडि उफ्रिन सक्दैन थियो, सक्नु पर्थ्यो। अझै केही छैन, अझै सक्छ भने फेरि पनि जाओस्, बुझेर जाओस्। हामीले त तथ्य यथार्थ कुराहरू यहाँ राखिदिने हो। आजको यथार्थ अवस्था के छ? आज एक घडी 12 पला एकादशी भएको हुनाले एकादशीको व्रत आज भनेर हामीले लेखेका छौँ हो। आज दसैँको टीका, आज नवमी, आज फलानु सप्ताह, यी हामीले जे लेखेका छौँ नि वास्तवमा आकाशको सूर्य र चन्द्रमा हेर्दा आकाशको सूर्य र चन्द्रमाले अहिलेको आकाशमा रहेको स्थितिबाट गणना हेर्दा आज हामीले राखेको एकादशी र व्रत लिन लागेको एक त्यो कुरा झुट्टा हो, त्यो दिन होइन, अर्कै दिन हुन्छ। आजको समस्या यो हो, हामी दुई घडी एकादशी, एक घडी एकादशी छ भने व्रत लि भन्छौँ, तर 4 घडी फरक परिसकेपछि त त्यो दिन त द्वादशी आइसकेका हुन्छ, व्रत त हिजो लिनु पर्थ्यो। हामीले मानेको चाडपर्व फरक पर्न सक्छ, थोरै थोरै, धेरैमा पर्दैन, थोरै थोरै भएको दिन एक दुई घडीले जब जुन दिनको चाडपर्व निर्णय गर्नुपर्छ 4-5 घडीसम्म आकाशको सूर्य र चन्द्रमा र हामीले राख्ने पात्राको घडी फरक पर्यो। त्यो के कारणबाट फरक पर्यो त? म त्यो पनि भन्छु। आज हामीले सूर्य सिद्धान्तको मूल क्षेत्रबाट, तर सूर्य सिद्धान्त नै होइन अहिले बनाएको, हामीले अहिले नेपालमा पात्र निकालेको। किन?
सूर्य सिद्धान्तको जो मूल भगण थियो त्यो भगणबाट हामीले पञ्चाङ्ग बनाएका छैनौँ। त्यो भगणलाई अरू संशोधन गरेर पछिका विद्वान राम दैवज्ञले जो रामबीज भन्छ त्यसलाई त्यो संस्कार गरेको हो। त्यो भगण चाहिँ हामीले प्रयोग गरेछौँ। त्यसो हुनाले जस्ताको तस्तो अहिलेको सूर्य सिद्धान्त होइन। अहिले फेरि के त के कुन हो, हाम्रा बाबु बाजे मङ्गला जोशीको पालादेखि त्योभन्दा पहिलेदेखि नेपालमा के अरे उदयास्त गणना गर्ने, बृहस्पति शुक्रको उदयास्त गणना गर्ने, अनिखेरि चाहिँ ग्रहण गणना गर्ने जो मानिआएको जुन सिद्धान्त हो त्यही सिद्धान्त हो। हिजो सकेका थिएनन्, हामीले यसबाट सक्छौँ भनेर सुरुवात गरेको। हामीले पञ्चाङ्ग गणना गरौँ, अरूबाट त हामीले सक्नु पनि पर्यो नि त। यहाँ त वेदशाला छैन, के को वेदशाला चाहियो? हाम्रा गुरुहरू के भन्छन्, प्रत्यक्ष देखिने कुराहरू देखेको अनुसार हुन्छ, नदेखिने कुराहरू सूर्य सिद्धान्त भनेपछि किन चाहियो वेदशाला? त्यो त हेर्नलाई होइन, ठिक छ कि छैन भनेर होइन। त्यो नि नमान्ने हो भनेदेखि किन चाहियो वेदशाला? होइन भने वेदशालाको ग्रहणित गरेर मैले हेरेका थिएँ, यति बेर यति देखियो, अहिले यसको त्यही आधारले अहिले हामीले गर्दाखेरि उसले देखाएको थियो भनेपछि प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणौ, त्यही सिद्धान्तबाट हामीले पात्रो निकाल्दाखेरि ठ्याक्कै आकाश मिलेको छ र ग्रहण मिलेको छ। पहिचान भनेको यही हो, प्रमाणित भनेको मिल्छ कि मिल्दैन भनेर। सबै कुरालाई हेरेर 12, 13, 15 वर्ष भयो नेपाल पञ्चाङ्ग निर्णायक समितिले उप समिति गठन गरेर यो कुराको सुरुवात गरेको। अहिले त अन्तिममा आएर श्रीकृष्ण गुरुको र मेरो कार्यकालमा अगाडि बढेको मात्रै हो धेरै प्र्याक्टिस। त्योभन्दा अगाडिका पञ्चाङ्ग निर्णायक समितिदेखि छलफल र प्र्याक्टिस हुँदै गएको विषय हो। आकाशको नजिक पुग्ने आधारहरू पञ्चाङ्ग निर्णायक समितिले खोजेर आएको हो। तर जो प्राप्त गरेको हाम्रो कुरा गुम्री डर भयो। यहाँहरूले नारा अब के लगाउनु पर्यो भने खबरदार नेपाल पञ्चाङ्ग निर्णायक समिति, तिमीहरूले आकाशसँग जसरी गर सूर्य सिद्धान्तबाटै कसरी ल्याउन सक्छ, कसैको तागत छ त्यतातिर होम गर्छ, सक्छौँ भनेर लाग्छन् भने हामी सँगसँगै साथ दिन्छौँ, त्यही सूर्य सिद्धान्तबाट जाउँला। होइन भनेदेखि जनतालाई सधैँ ढाँटेर हुँदैन, आकाशसँग मिलेको पात्र हुनुपर्छ, त्यसको आधारमा मानेको चाडपर्वबाट मात्रै हामीले फल पाउँछौँ। त्यही आकाशसँग मिलेको चाड तिथि नक्षत्रको अनुसारको चाहिँ हामीले गरेको यज्ञ यज्ञादि कर्मबाट मात्रै हामीले फल पाउँछौँ, व्रत तीर्थहरूबाट मात्रै फल पाउँछौँ, नत्र हामीले फल पाउँदैनौँ। यहाँहरू ज्योतिषीहरूले अब गर्ने खबरदार भनेको के हो? यो हिजो भ्रम फैलाउनेहरूलाई जवाफ दिँदै अनि खबरदार नेपाल पञ्चाङ्ग निर्णायक समिति आकाशसँग पात्रो निकाल नत्र स्वीकार गर्दैनौँ भनेर ज्योतिषी जाग्ने बेला आएको छ। म सबै ज्योतिषी साथीहरूलाई म यही निवेदन गर्दछु। अब एउटा मेरो टाउकामा आएको एउटा विषय, कसैले सापट सिद्धियो होला मेरो त दिनुहुन्छ भने 5 मिनट, 5 मिनट म ठुलो कुरा गर्दिनँ, ज्योतिषको जानिया पनि।